आज दिनाङ्क 16 फेब्रुअरी 2019 को दिन दार्जिलिङ जाकिर हुसेन रोडमा गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनको सभा आरम्भ भयो। त्यो सभामा बृहत रूपमा हाम्रा गोर्खा भूतपूर्व सैनिक सदस्यहरू भेला भएका छन्। अनि विशेष आजको सभाको मुख्य एजेन्डा चाहिँ अब यस संगठनलाई कसरी बलियो बनाउने विषयमा चर्चा परिचर्चा गर्यौं। अनि हामी त्यसको निष्कर्षमा पुग्यौं। अनि अरू कुराहरू पनि हामीले चर्चा गर्यौं। त्यसमा केन्द्रीय समितिको पुनर्गठन गर्ने, केन्द्रीय समितिको लागि सदस्यहरू पनि चुनाव चयन गरियो। अनि अब उपरान्त गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनले बृहत रूपमा यो पहाड अनि तराईमा आफ्नो कार्यक्रम को गति बढाएर लाने र जति पनि आज हाम्रा भूतपूर्व सैनिकहरू भेला भएका छौँ, त्यसमा बुजुर्ग अनि नयाँ जोस भएका हाम्रा भाइहरू पनि सम्मिलित छन् र उहाँहरूले आफ्नो तर्फबाट यथाशक्ति मैदानमा निक्लिएर यो भूतपूर्व सैनिक संगठनलाई द्रुत गतिमा अगाडि बढाएर लाने अनि जातिको मुद्दालाई ठुलो टेवा दिने उहाँहरूले एउटा प्रमिस गर्नुभयो र त्यसको लागि म अति नै खुसी छु र मलाई आशा लाग्छ अब यो गोर्खा भूतपूर्व सैनिक संगठन त्यसै नबसेर अब जबसम्म हाम्रो लक्ष्य हामीले पार गर्दैनौँ तबसम्म हामी लागि नै परेका हुन्छौँ। अनि हाम्रो लक्ष्य पुरा भए पश्चात मात्र हामी केही विश्राम लिने हामीले सोच आजको सभामा हामीले यो निर्णय लिएका छौँ। विशेष गरेर गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठन खडा हुनुको मुख्य उद्देश्य विगतमा जति पनि हाम्रा पूर्वजहरूले कमाएर राखेका सम्पत्ति जस्तै मान सम्मान, इज्जत, बहादुरी, इमान्दारी सबै कुरो आज नष्ट भएको छ। अनि दिनदिनै हाम्रो इज्जतमाथि कालो बादल मण्डराइरहेको जस्तो हामीलाई अनुभव भएको छ र अब भविष्यमा त्यसलाई फेरि उजागर गर्नुको निम्ति फेरि त्यही मान सम्मान जो पहिले थियो त्यसलाई फेरि त्यही स्थानमा पुर्याउने एउटा लक्ष्य राखेर हामी खडा भएका छौँ यो पहाडमा र अवश्य हामी त्यो लक्ष्यमा पुग्नेछौँ। फेरि हाम्रो भूतपूर्व सैनिकहरूको मान सम्मान त्यही स्थानमा हामी पुर्याउनेछौँ भन्ने एउटा सङ्कल्प राखेका छौँ हामीले। अनि अर्को अध्यक्ष महोदयसँग पनि हाम्रो भेटघाट भयो। उहाँले यही भन्नुभयो, अब पार्टीलाई पर राखेर पर सारेर हामीले जातिको निम्ति काम गर्नुपर्ने समय आएको छ र त्यो आदेशलाई हामी शिरोपर राख्दै अब हामीले पनि यो अनुभव गरेकै हो। हामी यो भूतपूर्व सैनिक संगठन खडा गर्नुको तात्पर्य पनि हामीले जातिको उन्मुक्तिको लागि हामीले गरेको, यो जातिको मुद्दा लिएर जेले पार्टी खडा भएको छ, अगाडि बढेको छ र जेले पार्टीलाई हामीले यो जातिको मुद्दामा टेवा दिने हाम्रो जुन विचार छ त्यो टेवा हामी पुर्याइरहेको हुन्छौँ र जबसम्म हाम्रो लक्ष्य पूर्ण हुँदैन।